जय मसीह यहाँहरू सबैमा जय मसीह। आशा गर्छु यहाँहरू निरन्तर ख्रिस्टमा बढिराख्नु भएको छ। ख्रिस्टसँग सङ्गति गर्ने कुरा, उहाँसँग समय बिताउने कुरा, उहाँको वचन सुन्ने कुरा र उहाँको वचनलाई मनन गर्ने कुरामा यहाँहरू कन्टिन्यू निरन्तर बढिराख्नु भएको छ भन्ने म विश्वास गर्दछु। प्रभुले दिनुभएको यो छोटो समय र सुन्दर समयमा मैले यहाँको बीचमा प्रभुको वचन लिएर आएको छु। आजको वचन विशेष मत्तीको सुसमाचार त्यसको 23 अध्याय अनि 1 देखि लिएर 39 सम्मबाट यहाँको बीचमा म आज प्रभुको वचन बोल्न गइराखेको छु। आज यो 23 अध्यायमा येशू प्रभुले आठपल्ट जति उहाँले धिक्कार भन्ने शब्द चलाउनु भएको छ। उहाँले धिक्कार भन्ने शब्द 8 पल्ट जति प्रयोग गर्नुभएको छ। उहाँले भन्नुभयो धिक्कार तिमीहरूलाई, धिक्कार तिमीहरूलाई। अनि जब पनि हामी यो हेर्छौँ, यो धिक्कार भन्ने शब्द कुनै साधारण व्यक्तिलाई चलाएको थिएन। यो शब्द कुनै साधारण व्यक्तिलाई भनिएको थिएन, तर यो शब्द ती व्यक्तिहरूलाई थियो जोहरू चाहिँ गुरु भनेर मानिने व्यक्तिहरू, जोहरूलाई चाहिँ मानिसले गुरु भनेर, शिक्षक भनेर मान्दथे, जोहरूलाई व्यवस्थाको ज्ञान भएको, बुद्धि भएको, अनि तिनीहरू सबै कुरा जान्दथे। तिनीहरू प्रभुको वचन जानेको, पढेको, अनि त्यति मात्रै होइन, तिनीहरूले एकअर्कालाई सिकाउने काम गर्दथे। अनि ती व्यक्तिहरू जोहरूले सिकाइरहेका थिए, ती व्यक्तिहरूलाई येशू प्रभुले मत्ती 23 अध्यायको 1 देखि 39 सम्म हेऱ्यो भने उहाँले 8 पटक जति भन्नुभयो धिक्कार तिमीहरूलाई, धिक्कार तिमीहरूलाई। यो शब्द येशू प्रभुले यहाँनिर चलाउनु भएको हामी पाउँदछौँ। जब हामी यो कुरालाई निहालेर हेर्छौँ, ती व्यक्तिहरू को कोहरू हुन् भन्दा हामी स्पष्ट गरी पाउँछौँ, तिनीहरू चाहिँ फारिसी अनि शास्त्रीहरू थिए, जो चाहिँ शिक्षक भनेर मानिने, गुरु भनेर मानिने। अनि त्यही व्यक्तिहरूको बारेमा येशू प्रभु यो 23 पदमा पुरै उहाँ ती व्यक्तिहरूको बारेमा बोल्नु भएको हामी भेटाउँछौँ। यो धिक्कार भन्ने शब्द यो चाहिँ एउटा तिरस्कारको शब्द हो। यो चाहिँ एउटा घृणित व्यक्तिलाई चलाइने भनौँ, अर्थात् कसैले जसले खराब काम गर्छ वा कसैले हामीले नचिताएको घृणित काम गर्छ, अनि त्यो व्यक्तिलाई हामी भन्ने गर्छौँ, अर्थात् नेपाली भाषामा भन्ने गर्छ धिक्कार। अनि यो धिक्कार भन्ने शब्द चाहिँ असल शब्द होइन। यो चाहिँ एक प्रकारले भनौँ भने व्यर्थको, काम नलाग्ने, अनि त्यस्तो प्रकारको शब्द चाहिँ ती व्यक्तिहरूलाई चलाएको हामी यहाँ पाउँदछौँ। ती व्यक्तिहरू कस्ता थिए? जब हामी निहालेर यो पुस्तकलाई हेर्छौँ, यहाँ हामी स्पष्ट गरी पाउँछौँ फारिसी र शास्त्रीहरूको बारेमा। हामी मत्ती 23 अध्याय अनि त्यसको 3 मा स्पष्ट गरी त्यहाँ बताएको छ, किनकि तिनीहरू व्यवस्थाहरूलाई सिकाउँथे, तिनीहरू बोल्थे, तर तिनीहरू चाहिँ आफै चाहिँ पालन गर्दैनथे। यो व्यक्तिहरू यस्तो किसिमको व्यक्तिहरू थियो जसले व्यवस्था पढ्थे, उनीहरू जान्दथे, व्यवस्थाको ज्ञान उनीहरूसँग थियो, तर उनीहरूले अरूलाई सिकाउँथे पनि, तर त्यो कुरा चाहिँ उनीहरूले पालन गरिराखेका थिएनन्। उनीहरू सिकाउने काममा असल थियो होला, उनीहरू अरूसँग मेलमिलापको कुरामा असल थियो होला, तर उनीहरूले त्यो कुरा जुन कुरा उनीहरूले सिकाइरहेका थिए त्यो कुरालाई आफ्नो जीवनमा पालन गरेका थिएनन्। अनि बाइबलले स्पष्ट गरी भन्दछ कि येशू प्रभुले मानिसहरूलाई भन्नुभयो कि तिमीहरू जे बोल्दछन् त्यो कुरा तिमीहरू गर, तर तिमीहरू जे गर्दछन् त्यो कुरा तिमीहरूले पालन अर्थात् त्यो कुरालाई तिमीहरू नपछ्याउ, नगर। येशू प्रभुले यो कुरा त्यहाँ भएका मानिसहरूलाई भन्नुभयो, किनकि फारिसी र शास्त्रीहरू केवल शिक्षा दिनमा मात्रै थिए, तर त्यो कुरालाई उनीहरूले आफ्नो जीवनमा पालनमा उतारेका थिएनन्। जब मत्ती 23 अध्याय त्यसको 4 मा हेर्छु, त्यहाँ अर्को कुरा लेखेको छ कि तिनीहरू अरूलाई भारी कुरा बोकाउने, अरूलाई भारी कुरा दिने, अनि आफू चाहिँ आफ्नो औँलाले पनि केही नगर्ने। बाइबलले भन्दछ फारिसी र शास्त्रीहरू चाहिँ आफू चाहिँ केही नगर्ने, केही गर्न नचाहने, अनि अरूलाई मात्रै गर्न दिने, अरूलाई मात्रै गर्न लाउने, त्यस्ता किसिमको व्यक्तिहरू थिए। जब हामी तल 23 अध्याय त्यसको 5 मा हेर्छौँ, त्यहाँ अर्को कुरा लेखेको छ कि तिनीहरू मानिसहरूलाई देखाउनलाई मात्रै गर्थे। तिनीहरूले जे पनि गरे, जे पनि गर्दै थिए, त्यो चाहिँ केवल मानिसहरूलाई देखाउनलाई, मानिसहरूबाट मान सम्मान पाउनलाई। त्यो कुरा चाहिँ प्रभुको महिमाको निम्ति थिएन, प्रभुको महिमाको निम्ति उनीहरूले गरिराखेको थिएन। यो प्रकारको लिडरहरू, यो प्रकारको शिक्षकहरू, यो प्रकारको गुरु तिनीहरू भइराखेका थिए। हो, उनीहरू बोल्नु त प्रभुको वचन बोलिराखेका थिए, शक्तिशाली वचन बोलिराखेका थिए, उनीहरूले सिकाइरहेको कुरा सत्य, तर त्यो कुरा आफ्नो जीवनमा उनीहरूले पालन गरिराखेका थिएनन्। जब अर्को कुरा हामी 23 अनि त्यसको 6 देखि लिएर 7 सम्म हेर्छौँ, त्यहाँ यसो स्पष्ट गरी लेखेको छ, फारिसी अनि शास्त्रीहरू चाहिँ केवल मान खोज्नलाई अर्थात् तिनीहरू कसैबाट गुरु कहलाइनलाई तिनीहरू रुचाउँथे। त्यहाँ स्पष्ट छ, तिनीहरूले गरेको काम चाहिँ केवल अरूबाट मान पाउनलाई, सम्मान पाउनलाई, अरूले गुरु बनोस्, अरूले उनीहरूलाई आदर गरोस् भनेर उनीहरूले त्यो काम गरिराखेका थिए भनेर हामी मत्ती 23 को 6 देखि लिएर 7 सम्म स्पष्ट गरी हामी पाउँदछौँ। यो काम निश्चय पनि परमप्रभुको महिमाको निम्ति उनीहरूले गरिराखेका थिएनन् भन्ने कुरा स्पष्ट गरी हामी पाउँदछौँ। जब 23 अध्याय त्यसको 8 देखि 10 सम्म हामी पढ्छौँ त येशू प्रभुले स्पष्ट गरी भिडका मानिसहरूलाई अनि सँगसँगै ती फारिसी अनि शास्त्रीहरूलाई पनि भन्नुभयो। येशू प्रभुले भन्नुभयो कि कसैले तिमीहरूलाई गुरु वा पिता वा मालिक नभनोस्। येशू प्रभुले स्पष्ट गरी भन्नुभयो, कसैले तिमीलाई गुरु नभनोस्, कसैले तिमीलाई पिता नभनोस्। यो पिता भन्नाले एउटा बाबु र छोराको सम्बन्ध बारेमा ख्रीष्ट येशूले बोलिराख्नु भएको छैन। यो पिता भन्नुभएको चाहिँ उहाँले ती मान र सम्मान खोज्ने कुरामा उहाँ बोल्दै हुनुहुन्छ। यहाँनिर कुनै छोराले आफ्नो बुबालाई पिता नबन्नुहोस् भनेर उहाँले भन्न खोज्नु भएको छैन, तर यहाँ चाहिँ ती आदर मान र सम्मान खोज्ने मानिसहरू जोहरूले चाहिँ कसैले गुरु भनोस्, पिता भनोस् र मालिक भनोस् भनेर चाहन्थे, अनि तिनीहरूको बारेमा येशू बोलिराख्नु भएको छ कि कसैले तिमीलाई गुरु, पिता वा मालिक नभनोस्। जब हामी 23 अध्याय त्यसको 13 हेर्छौँ, मत्ती 23 अध्याय त्यसको 13 अर्को कुरा स्पष्ट गरेर लेखेको छ कि शास्त्री र फारिसीहरू तिनीहरू यस्ता काम गरिराखेका थिए कि तिनीहरूले अरूलाई पनि स्वर्गको राज्यमा पस्नदेखि रोकिरहेको, सँगसँगै उनीहरू आफै पनि परमेश्वरको राज्यमा जानदेखि रोकिरहेको कुरा स्पष्ट गरी लेखेको छ। तिनीहरूले जुन काम गरिराखेका थिए त्यो काम चाहिँ स्वर्ग राज्य जाने खालको काम होइन, थिएन। तिनीहरूले गरिरहेको काम चाहिँ केवल मान सम्मान इज्जत पाउनलाई, कसैबाट सम्मान पाउनलाई मात्रै गरिराखेका थिए। त्यसै कारण ख्रीष्ट येशूले स्पष्ट गरी भन्नुभयो कि तिनीहरू अरूलाई पनि स्वर्गको राज्यमा जानदेखि रोक्दछ अनि आफै पनि तिनीहरू स्वर्गको राज्यमा जाँदैनन्। 23 अध्यायको 13 स्पष्ट गरेर लेखेको कुरा हामी पाउँदछौँ। अर्को कुरा त 23 अध्यायको 14 स्पष्ट गरी लेखेको छ कि तिनीहरू विधवाका घरहरू खाइदिन्छन्। त्यसको मतलब उनीहरूले केवल शिक्षा असल दिएर आफू आनन्दकारी मात्रै होइन, तिनीहरूले पैसाप्रति पनि, धन सम्पत्तिप्रति पनि फोकस गरेको छ भनौँ। किनकि स्पष्ट छ कि अरूको घर खाइदिनु एक प्रकारले भनौँ भने अहिलेको समयमा हो भने पैसाप्रति फोकस गर्नु, उनीहरूको पैसा, धन सम्पत्ति, उनीहरूको घर जग्गा जमिन, अनि त्यस्तै प्रकारका अगुवा उनीहरू भइराखेका थिए। जब हामी 23 अध्याय त्यसको 16 देखि 17 सम्म हेर्छौँ, त्यहाँ अर्को कुरा लेखेको छ कि तिनीहरूले जे शिक्षा सिकाइरहेका थिए त्यो चाहिँ गलत शिक्षा दिने थिए। उनीहरूले दिइराखेको शिक्षा चाहिँ सायद नै बिब्लिकली थिएनन्, बाइबलीय थिएनन्। किनकि तिनीहरूले दिएको शिक्षा चाहिँ एक प्रकारले भनौँ भने केवल उनीहरू मान र सम्मान पाउनलाई, एक प्रकारले भन्यो भने उनीहरूकोबाट लुट्नलाई, टुट्नलाई यो प्रकारको शिक्षा उनीहरूले दिइराखेका थिए। यसै कारण ख्रीष्ट येशूले तिनीहरूलाई झुटा शिक्षक भनेर हामी चलाएको यहाँ पाउँदछौँ। जब पनि हामी हेर्छौँ 23 को 16 देखि 17 सम्म, मत्ती 23 अनि त्यसको 16 देखि 17 सम्म स्पष्ट गरेको छ कि तिनीहरू चाहिँ झुटा शिक्षकहरू हुन्। तेस्रो कुरो, जब मत्ती 23 अध्याय त्यसको 23 हेर्छौँ, त्यहाँ अर्को कुरा लेखेको छ कि तिनीहरूले दिएका वचन चाहिँ गहकिला कुराहरू दिँदैन थिए। गहकिला कुरा भनेको चाहिँ बाइबलले विशेष बताउन चाहेका कुरा, बाइबलले भन्न चाहेका कुरा तिनीहरूले भनिराखेका थिएनन्। होला तिनीहरूले शिक्षा सिकाइरहेका थिए, सुनाइराखेका थिए, तर त्यो सुनाइराखेको र सिकाइरहेको कुरा चाहिँ उनीहरूले केवल आफ्नो मान र सम्मान पाउनलाई, मानिसबाट लुट्नलाई, टुट्नलाई, उनीहरूलाई आदर गरोस् भनेर अनि त्यो विचारले उनीहरूले गरिराखेका थिए।
साँच्चै जब पनि हामी यो फारिसी अनि शास्त्रीको जीवन हेर्छौँ अनि उनीहरूले गरिराखेका कामहरू हेर्छौँ, उनीहरूको लक्ष्य चाहिँ केवल मान र सम्मान खोज्ने अनि मानिसहरूबाट असल कुरा प्राप्त गर्नलाई मात्रै थियो। यो शिक्षा उनीहरूले बाइबलीय गहकिला शिक्षाहरू उनीहरूले दिएका थिएनन्। अनि 23 अध्यायको 25 देखि हेऱ्यौँ भने 28 सम्म स्पष्ट गरी लेखेको छ कि उनीहरू मानिसहरूको सामने धर्मी हुन खोज्थे, अर्थात् आफूलाई धर्मी देखाउन खोज्दथे, तर भित्रपट्टि चाहिँ उनीहरू स्पष्ट गरी त्यहाँ लेखेको छ कपटी र अत्याचारले भरिएका थिए। उनीहरू केवल मानिसहरूको अगाडि मानिसहरूलाई देखाउनलाई असल असल धर्मी जीवन देखाउन खोज्थे मानिसहरूको अघि, तर भित्र भने चाहिँ बाइबल स्पष्ट गर्दछ कपटीका कुराहरू, छल कपटका कुराहरू, लुट्ने, मान सम्मान खोज्ने अनि त्यस्ता कुराहरूले उनीहरूको हृदय भरिएको थियो। येशू प्रभुले त्यहाँनिर दुईटा उदाहरण दिनुभयो। पहिलो उदाहरण त्यहाँनिर हामी हेर्छौँ कचौरा र थालको बारेमा उहाँले भन्नुभयो कि कचौरा र थाल चाहिँ बाहिर मात्रै माझियो भने त्यसको भित्र चाहिँ मलिएन भने त्यो कचौरा असल कचौरा होइन, त्यो माझिएको प्लेट होइन, माझिएको कचौरा होइन, किनकि त्यो माझिनु पर्ने ठाउँ त्यसको भित्रको ठाउँ हो। आज हामी पानी हाल्दाखेरि भित्र हाल्छौँ अनि बाहिर राखेर हामी पिउँदैनौँ। त्यसै कारण त्यो माझिनु पर्ने विशेष जग्गा चाहिँ भित्र नै हो। हुनसक्छ हाम्रो आँखाको लागि त्यो बाहिर नै माझिएको हुनुपर्छ, किनकि हामी बाहिर माझेको थिएन भने हामीलाई घिन लाग्छ, अर्थात् हामी भन्छौँ यो मैला छ। तर विशेष माझिनु पर्ने ठाउँ भित्र हो, किनकि भित्र पानी रहँदछ। अनि जब भित्र माझिन्दछ भने भित्र बस्ने पानी अर्थात् भित्र जाने पानी पनि असल हुँदछ। अनि येशूले स्पष्ट गरी भन्नुभयो कि तिनीहरू चाहिँ कचौरा र थालका बाहिरपट्टि मात्रै माझ्दछन्, अनि तर तिनीहरूको भित्र भने चाहिँ सांसारिक कुरा हो, अनि यस्तो कुराले भरिएको थियो। त्यसैले येशू प्रभुले भन्नुभयो कि उनीहरू बाहिर मात्रै माझ्दछन्। दोस्रो कुरो येशू प्रभुले अर्को कुरा उदाहरण दिँदै भन्नुभयो कि तिनीहरू चुना लगाएका च्यानहरू हुन्। चुना लगाएका च्यान, जुन च्यान चाहिँ बाहिरबाट हेर्दाखेरि उज्यालो, बाहिरबाट हेर्दाखेरि सेतो चम्किलो देखा पर्दछ, तर भित्र भने चाहिँ मुर्दा मरिसकेको लास हुँदछ, सायद गनाइसकेको, सडिसकेको, काम नलाग्ने भनौँ, मरिसकेको, चल्न नसक्ने, हिँडडुल गर्न नसक्ने, हेर्न नसक्ने, बोल्न नसक्ने। आज फारिसीहरूलाई यो कुरा येशूले भन्नुभयो कि तिमीहरू चुना लगाएको च्यान जस्तो, कि तिमीहरू कचौरा थालको बाहिरपट्टि मात्रै माझिएको, किनकि उनीहरूको भित्र चाहिँ खराब कुरा, भित्र चाहिँ उनीहरूको सांसारिक कुरा, कपटीका कुराले भरिएको थियो। साँच्चै नै प्रियहरू, यो फारिसी अनि शास्त्रीहरूले चाहेको काम, गरिराखेको काम चाहिँ केवल उनीहरूको आफ्नै महिमाको लागि थियो। उनीहरूले परमेश्वरकै काम गरे तापनि उनीहरूले आफ्नो महिमाको लागि गरिराखेको थियो, आफै मान र सम्मान पाउन लागि गरिराखेको थियो। जब यहाँनिर हेर्छौँ यो खण्डमा स्पष्ट गरी हामी पाउँदछौँ कि कसरी परमेश्वरले न्याय गर्नुहुन्छ। जब हामी मत्ती 23 अध्याय त्यसको 12 हेर्छौँ, त्यहाँ स्पष्ट गरी लेखेको छ कि उहाँले भन्नुभयो आफूलाई ठुलो सम्झनेहरू होचाइनेछ। जसले आफूले आफूलाई ठुलो सम्झिन्छ, महान सम्झन्छ, अर्थात् आफैले आफूलाई उचाल्छ, बढाउँछ, तिनीहरू चाहिँ होचाइनेछ अर्थात् घटाइनेछ। यसको मतलब चाहिँ परमेश्वरले घटाउनुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वरले आज यो खराब भइरहेको हेर्न सक्नुहुन्न। आज जुन प्रकारले चलिरहेको छ परमेश्वरले ठिकै छ भन्नुहुन्न। यदि हामी खराब छौँ भने परमेश्वरले हामीलाई सच्याउनुहुन्छ। यदि हामी गलत बाटोमा छौँ भने परमेश्वरले हामीलाई सच्याउनुहुन्छ। परमेश्वरले हामीलाई त्यो ठिकै छ भन्नुहुन्न, परमेश्वरले हामीलाई त्यहाँबाट हटाउनुहुन्छ। त्यस कारण उहाँले भन्नुभयो कसैले आफूलाई ठुलो सम्झिन्छ भने अर्थात् बढाउँछ भने ऊ होचाइनेछ, घटाइनेछ। उहाँले घटाउनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। त्यही सधैँको 38 स्पष्ट गरी लेखेको छ कि तिनीहरूका घर चाहिँ उजाड छोडिनेछ, परमेश्वरले न्याय गर्नुहुन्छ। अनि त्यही सधैँको 13 स्पष्ट गरी अर्को कुरा लेखेको हामी पाउँदछौँ। अनि त्यो चाहिँ स्वर्गको राज्यमा पस्दैन भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। यो कपटी मानिसहरू, आफ्नै महिमाको लागि प्रभुको सेवा गर्ने मानिसहरू, आफ्नै राम्रो भलाइको लागि धन र सम्पत्ति कमाउनलाई, मान र इज्जत कमाउनलाई सेवा गर्ने मानिसहरू, अनि ती मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्दैनन्। अनि ती मानिसहरू घर उजाड हुनेछ र तिनीहरू घटाइनेछ। प्रभुको नजरमा उनीहरू घटाइनेछ। होला मानिसको नजरमा आज उनीहरूले मान र सम्मान पाए तापनि परमेश्वरको नजरमा उनीहरू घटाइनेछ। प्रभुले उनीहरूलाई घटाउनुहुन्छ, प्रभुले न्याय गर्नुहुन्छ। साँच्चै प्रियहरू, कति दुःख लाग्दो कुरा कि एउटा गुरु भएर, एउटा शिक्षक भएर, अनि त्यो पनि प्रभुको सेवक, प्रभुलाई महिमा गर्ने, प्रभुको वचन बोल्ने सेवक भएर आज प्रभुबाट नै धिक्कार पाउनु, अनि त्यो पनि आठ आठचोटि। आज एउटा अध्यायमा हामीले पायौँ कि आठ आठचोटि उहाँले भन्नुभयो धिक्कार तिमीहरूलाई यो फारिसी अनि शास्त्री। यसो बेला अर्को शब्द पनि चलाउनु भयो भने त्यो शब्द चाहिँ कपटी भनेर चलाउनु भयो, किनकि उनीहरू कपटी गर्दथे, उनीहरूको हृदयभित्र राम्रो कुरा थिएनन्। सांसारिक, शारीरिक, लुट्ने, मान र इज्जतका कुराहरू गरेका थिए। यसै कारण येशू प्रभुले तिनीहरूलाई भन्नुभयो धिक्कार तिमीहरूलाई यो फारिसी अनि शास्त्री। उहाँले आठ आठचोटि यो कुरा भन्नुभयो। जब हामी अर्को खण्डमा हेर्छौँ मत्ती 11 अनि त्यसको 21मा, त्यहाँ पनि यो शब्द दुईचोटि चलाएको छ। अनि त्यहाँ चाहिँ यस्ता मानिसहरूलाई चलाएका थिए जुन ठाउँमा चाहिँ परमेश्वरले महान महान कामहरू गर्नुभयो, येशू प्रभुले महान महान ठुल्ठुला कामहरू गर्नुभयो, तर पनि त्यो सहरले, त्यहाँका मानिसहरूले पश्चाताप गरेनन्। यसै कारण मत्ती 11 अध्याय त्यसको 21मा येशू प्रभुले त्यहाँ पनि भन्नुभयो कि तिमीहरूलाई धिक्कार छ, किनकि तिमीहरूले पश्चाताप गरेनन्, किनकि तिमीहरूले येशूमा पश्चाताप गर्न सकेनन्। यसै कारण येशू प्रभुले भन्नुभयो धिक्कार छ। आज साँच्चै यो कुरालाई हेर्दै गर्दा तपाईँ र मलाई आज यो खण्डले प्रश्न गर्दछ। तपाईँ र म आज ख्रीष्टको जन भएर, एउटा लिडर अगुवा भएर आज अन्य जातिहरूको लागि प्रभुले तपाईँ र मलाई आफ्नै आफ्नै ठाउँमा एउटा अगुवाको रूपमा छान्नु भएको छ अनि त्यो आशिष र जिम्मा दिनुभएको छ कि हामी जाउँ र तिनीहरूलाई सुसमाचार सुनाऊ, तिनीहरूलाई बताउँ र तिनीहरूलाई ख्रीष्ट कहाँ ल्याउँ। साँच्ची नै हामी सबै ख्रीष्टलाई पाएका, हामी सबै नै अगुवाहरू हौँ, हामी सबै नै अगुवाहरू हौँ। हामी सबैलाई परमेश्वरले त्यो आज्ञा दिनुभएको छ कि हामी एकअर्कालाई सुनाऊ, एकअर्कालाई सिकाउँ। तर प्रियहरू, साँच्चै आज हामीले सुनाइराख्दा, सिकाइराख्दा आजको यो खण्डले हामीलाई प्रश्न गर्दछ, हामीले कसरी सिकाइरहेका छौँ, कसका लागि सिकाइराखेका छौँ। किनकि धेरैचोटि हामीले प्रभुको काम गरिराख्दा प्रभुकै लागि गर्दैछौँ भन्ने प्रश्न आज तपाईँ र मैले आफूले आफूलाई गर्नुपर्ने। धेरैचोटि हामी प्रभुको काम त गरिराखेका हुन्छौँ, तर प्रभुको लागि गरिराखेका हुँदैनौँ। अनि यो खण्डमा त्यो कुरा स्पष्ट छ। फारिसी अनि शास्त्रीहरू जसले व्यवस्था सिकाइरहेका थिए, जसले व्यवस्थाका कुराहरू एकअर्कालाई बताइरहेका थिए, तर उनीहरू प्रभुको कामै गरे तापनि प्रभुकै लागि उनीहरूले गरिराखेका थिएनन्। उनीहरूले आफ्नो मान, इज्जत र सम्मान पाउनलाई गरिराखेका थिए। यसै कारण ख्रीष्ट येशू प्रभुले भन्नुभयो, धिक्कार तिमीलाई फारिसी अनि शास्त्री, तिमीहरू कपटीहरू हौ। यो स्पष्ट गरेर खण्डले बताउँछ कि यो काम जो तिमीहरूले गरिराखेका थिए, यो काम ख्रीष्टले मन पराउनु भएन। हुन त तिनीहरूले उहाँकै लागि गरे तापनि ख्रीष्टले त्यो कामलाई मन पराउनु भएको थिएन। ख्रीष्टले त्यो कामलाई घृणा गर्नुभयो अनि उहाँले भन्नुभयो, धिक्कार छ तिमीहरूलाई। साँच्चै त्यो जुन काम हामीले जसका लागि गरिराखेका छौँ, अर्थात् जुन काम हामीले जसको नाउँमा गरिराखेका छौँ, यदि उहाँबाट नै हामीले धिक्कार पायौँ भने सायद त्यो काम हामीले उहाँको इच्छा अनुसार गरेका छैनौँ भन्ने कुरा हामीले जान्नु पर्दछ। साँच्चै यो खण्डले आज लिडरलाई, क्रिस्चियन प्रत्येकलाई नै प्रश्न गर्दछ, हामीले कसरी र कसका लागि गरिराखेका छौँ। यो प्रश्न आज तपाईँ र मेरो लागि, हामी सबैको लागि हो। यो प्रश्नले तपाईँ हामी सबैलाई सोध्दछ, हामीले कसरी गरिराखेका छौँ। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ, हामी सबैलाई माया गर्नुहुन्छ, अनि तिमीहरूलाई पनि परमेश्वरले प्रेम गर्नुभयो र माया गर्नुभयो। हामी जब पनि मत्ती 23 अध्याय अनि त्यसको 37मा हेर्छौँ, त्यहाँ स्पष्ट गरी लेखेको छ 37मा, ए यरूशलेम, अनि त्यहाँ अर्को कुरा लेखेको छ, त जो अगमवक्तालाई मार्ने र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुराले आफ्नो चल्लाहरूलाई पखेटामुनि बटुल्दछ, त्यसरी नै कतिपल्ट मैले तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। बाइबल स्पष्ट गर्दछ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले बटुल्न चाहनुहुन्छ। एउटा कुखुरा पोथीले आफ्नो बच्चालाई, चल्लालाई पखेटाले छोपे झैँ पकेटा मुनि लुकाए झैँ परमेश्वरले हामीलाई छोप्न, लुकाउन, सुरक्षा दिन चाहनुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो पखेटा मुनि त्यो एउटा पोथीले पानी पर्दाखेरि आफ्नो पखेटा मुनि बच्चाहरू लुकाए झैँ, चिल आउँदाखेरि पखेटा मुनि लुकाए झैँ परमेश्वरले हामीलाई सुरक्षा दिन चाहनुहुन्छ। परमेश्वरले उहाँको नजिक भएको हेर्न चाहनुहुन्छ, उहाँभित्र भएको हेर्न चाहनुहुन्छ। तर धेरैचोटि बाइबलले भन्दछ, तर त्यो तैँले मानिनस्, अर्थात् तिनीहरूले मानेनन्। प्रभुको नजिक, प्रभुको उपस्थितिभित्र आउन तिनीहरूले मानेनन्। यसै कारण बाइबलले भन्दछ तिनीहरूले इन्कार गरे, जसको कारण उनीहरूले मान सम्मान र इज्जत खोज्नपट्टि पुगे अनि उनीहरू संसारिक मानिसहरू भए। कति दुःख लाग्दो कुरा। काम चाहिँ प्रभुकै लागि गरिराखेका छन्, काम चाहिँ प्रभुकै नाउँमा गरे तापनि तिनीहरूले प्रभुलाई प्रसन्न तुल्याउन सकेका छैनन्। अनि बाइबल स्पष्ट भन्दछ, किनकि तिनीहरूले प्रभुकै काम गरे तापनि प्रभुको लागि उनीहरूले गरिराखेका थिएनन्। साथै यो पदले आज हामीलाई जनाउँदछ कि हामीले जे पनि गर्छौँ प्रभुको नाउँमा गर्छौँ, त्यो प्रभुको लागि गरौँ, प्रभुको महिमाको लागि गरौँ। अनि प्रभुलाई महिमा हुँदैछ कि भएको छैन भन्ने कुरा आफूले आफूलाई जाँचौँ र प्रभुको नजिक जाउँ। साँच्चै आज बाइबलले तपाईँ र मलाई स्पष्ट गर्दछ, हामीले काम गरिराखेका प्रभुको लागि गरिराखेका कामहरू हेर्न फेरि स्पष्ट गराउँदछ, फेरि फर्किन र हेर्न स्पष्ट गराउँदछ। प्रभु साँच्चै यो समय हो जुन समय प्रभुले साँच्चै तपाईँ र मलाई यो छोटो समय भए पनि आफूले गरिराखेका कामहरू फर्केर हेर्नलाई निश्चय पनि भन्दै हुनुहुन्छ। आजको वचनद्वारा प्रभुले तपाईँ र मलाई, तपाईँ र मैले उहाँको लागि गरिराखेका कामहरू फर्केर हेर्नलाई भन्दै हुनुहुन्छ। साँच्चै प्रभु, धेरै लामो समयदेखि आजको दिनसम्म हामीले प्रभुको नाउँमा गऱ्यौँ होला, तर प्रभुको लागि गऱ्यौँ कि गरेनौँ, प्रभुमा गऱ्यौँ कि गरेनौँ, प्रभुसँग गऱ्यौँ कि गरेनौँ, आज बाइबलले हामीलाई प्रश्न गर्दछ। नत्र त हामी ती सबै कुरा गरेर यी फारिसी शास्त्रीहरू जस्तै येशूले भन्नुहुनेछ धिक्कार तिनीहरूलाई, किनकि तिनीहरूले ख्रीष्टकै नाउँमा गरे पनि ख्रीष्टको लागि अनि ख्रीष्टमा ख्रीष्टसँग गरेनन्। साँच्चै आज तपाईँ र मैले ख्रीष्टकै काम गरे पनि यदि ख्रीष्टले एक दिन त्यो स्वर्गको राज्यमा उहाँको त्यो अनन्तको घरमा धिक्कार तिनीहरूलाई आज तपाईँ र मलाई भन्यो भने कति दुःख लाग्दो कुरा हो प्रियहरू। जुन मुक्तिको लागि तपाईँ र मैले एकअर्कालाई बताउँछौँ र ख्रीष्टमा बोलाउँछौँ, अनि त्यही मुक्तिबाट तपाईँ र म अनन्तको निम्ति फ्याँकियौँ भने, अनन्तको निम्ति टाढा गयौँ भने, अनन्त नरक र मृत्युमा गयौँ भने साँच्चै नै त्योभन्दा दुःख लाग्दो कुरा अरू हुने छैन, त्योभन्दा दुःख लाग्दो कुरा अर्को कुरा छैन। यसै कारण यो समय हो कि हामीले के गरिराखेका छौँ, कसका लागि गरिराखेका छौँ, कससँग गरिराखेका छौँ, कसमा गरिराखेका छौँ, आफूले आफूलाई प्रश्न गर्नु आज यो ठुलो कुरा हो। यसै कारण ख्रीष्ट येशूले यो खण्डभरि नै त्यही व्यक्तिहरूको लागि मात्रै बोल्नुभयो, त्यही व्यक्तिहरूसँग बोल्नुभयो ताकि तिनीहरूले बुझुन्, निश्चय तिनीहरूले मन फर्काउन्। तर पनि हामी बाइबलमा फारिसी र शास्त्रीले मन फर्काएको कुरा हामी धेरैचोटि भेटाउँदैनौँ, किनकि तिनीहरू कठोर बनाइराखे आफ्नो हृदय। तर पनि प्रभुले निश्चय तपाईँ र मलाई कठोर बनाउनलाई होइन, तपाईँ र मलाई फर्कोस्, प्रभुको नजिक आओस् भनेर नै निश्चय नै आजको वचन तपाईँ र मसँग बोलिराख्नु भएको छ। म विश्वास गर्दछु आजको वचनद्वारा प्रभुले तपाईँलाई आशिष गर्नुभएको छ। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद परमेश्वर पिता, जो तपाईँ स्वर्गमा हुनुहुन्छ, जसले सारा संसारलाई बनाउनु भयो, यी सबै कुरा तपाईँको सृष्टि हो। पिता, हामी तपाईँको अघि आउँदछौँ अनि आफ्नो शिरहरू झुकाउँदछौँ। पिता, आज जति पनि वर्ष तपाईँले हामीलाई यस पृथ्वीमा रहनलाई दिनुभएको छ, ती वर्षहरूमा प्रभु साँच्चै हामीले गरिराखेका कार्यहरू, कामहरू जो तपाईँको नाउँमा भनेर त गर्दैछौँ, तर प्रभु तपाईँको लागि गरेका छौँ कि छैनौँ?